नेपालगञ्ज टाइम्सको हिट्स नेपालगञ्जमा यहाँलाई स्वागत छ।
Thank you very much.
के छ हालखबर?
एकदमै आराम छु। अहिले नेपालगञ्जमा धेरै पछि यहाँ आएँ र भनौँ न यसपालि यो महोत्सवमा जुडेर आउने मौका पाएको छु। यसमा अब मेरो फ्यान्सहरू, मेरो फलोवर्सहरूले पहिल्यैदेखि नेपालगञ्जमा आइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ महोत्सवमा सबैजनालाई भेट्न एकदमै एक्साइटेड छु।
सो महोत्सवमा आउनु भएको छ होइन, अब महोत्सव सँगसँगै एउटा कुरालाई हामी जोड्न चाहन्छौँ, क्याप्टेन जुन यही फागुन 17 गतेबाट प्रदर्शनमा आउँदैछ। सो क्याप्टेन भन्ने बित्तिकै एउटा लिडिङ क्यारेक्टर होइन, जो अनमोल केसीले निभाउनु भएको छ। क्याप्टेनको विषयमा कुरा गरौँ, क्याप्टेन कस्तो फिल्म हो?
क्याप्टेन चाहिँ एउटा पेट्रियोटिक फुटबल ड्रामा सँगसँगै एउटा लभ स्टोरी मुभी बनिएको छ। यसमा चाहिँ फ्यामिली ड्रामादेखि लिएर एउटा रोमान्टिक लभ स्टोरीदेखि लिएर फुटबलको जतिलाई फुटबलमा इन्ट्रेस्ट छ त्यसको लागि फुटबल को म्याचहरू पनि छ। It's a full package movie भन्न चाहन्छु।
जस्तै अब यो खेलसँग सम्बन्धित रहेर फिल्म बनेको छ, अब स्वयं अनमोललाई कुन खेल मनपर्छ?
मलाई चाहिँ खासै अब पहिला म फुटबलमा चाहिँ त्यति थिइनँ होइन, म चाहिँ पहिलादेखि स्विमिङ र बास्केटबलमा चाहिँ अझ बढी थिएँ। तर यो फिल्मको लागि मैले हरि खड्का कोचसँग चाहिँ मैले ट्रेनिङ लिने मौका पाएँ 3 महिना जतिको लागि। त्यही 3 महिनामा चाहिँ मैले फुटबल सिकेर चाहिँ यो फिल्ममा एउटा फुटबल प्लेयरको भूमिका लाई चाहिँ मैले भनौँ न एउटा डेलिभर गर्ने प्रयास गरेको छु।
जस्तै कुनै पनि क्यारेक्टरले कुनै पनि क्यारेक्टरलाई निभाउँदाखेरि होइन, त्यसको अनुभव हुनुपर्छ या एक्सपिरियन्स या त्यसलाई नजिकदेखि बुझेको हुनुपर्छ भनिन्छ। जस्तै अब फुटबलको विषयमा लिएर फिल्म बनेको छ क्याप्टेन, यहाँले लिड क्यारेक्टर गर्नुभएको छ। अब फुटबलमा त्यति तपाईँले रुचि नराखे तापनि यो फिल्मलाई तपाईँले ओभरअल ह्यान्डल गर्नुभएको छ होइन। अब यस्तो बेलामा भनौँ न अलिकति तयारीको लागि केही ट्रेनिङहरू यहाँले लिनुभयो फुटबलको?
हजुर, मैले चाहिँ फ्री स्टाइल ट्रिक्सहरूको ट्रेनिङ चाहिँ मैले रिवाज भन्ने एकजना फ्री स्टाइलरसँग लिएको थिएँ। त्यसपछि मैले अन the field पर्फर्मेन्सको लागि मैले हरि खड्का कोचसँग चाहिँ मैले ट्रेनिङ गर्ने मौका पाएँ, जुन चाहिँ अन the ground play हुन्छ। ग्राउन्ड प्लेहरू एउटा फुटबल प्लेयर कसरी दौडिन पर्छ, उसको फ्री किक हान्ने पोस्चरदेखि लिएर सबै स्टाइलिस वेमा पनि उहाँले चाहिँ भनौँ न एउटा ट्र्याकमा प्लेयरले मात्रै खेल्ने नभएर उहाँ चाहिँ अलिकति भनौँ न उहाँलाई चाहिँ फ्रेमिङमा चाहिँ के गर्दाखेरि चाहिँ अझ राम्रो देख्छ भन्ने उहाँलाई पनि धेरै नलेज थियो। सो उहाँले मलाई सबै सेलिब्रेसनदेखि लिएर कसरी चाहिँ बललाई ढोगेर फ्री किक हान्ने बेला राख्ने त्यो सबै चिजहरूमा पनि उहाँले मलाई गाइड गरिदिनु भयो होइन। सो या त्यही।
र अब के भनिन्छ भने अनमोल केसी जब इन्डस्ट्रीमा आउनुभयो, आउनुभन्दा अगाडि नै एउटा चर्चा थियो, आइसकेपछि पहिलो मुभीबाट यहाँको जुन हाइप रह्यो र अहिले यहाँले कन्टिन्यू दिँदै गरेको फिल्महरूले बक्स अफिसमा राम्रो भनौँ न इन्कम गर्दै यहाँको भनौँ न फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो हुँदै गइसकेपछि अब स्टार्टिङ फेजदेखि लिएर आज यो क्याप्टेनको दौरानसम्म आउँदा इन्डस्ट्रीलाई कसरी लिनुभएको छ यहाँले?
मलाई चाहिँ भनौँ न अब यो इन्डस्ट्री मलाई चाहिँ रमाइलो लाग्छ, किनभने म यही इन्डस्ट्रीमै हुर्किएँ। म सानोदेखि नै मैले एक्सन कट सुनेर हुर्किन परेको छ यो इन्डस्ट्रीमा। मेरो ड्याड, मेरो मम सबैजना यही इन्डस्ट्रीबाटै हुनुहुन्छ। त्यही भएर पनि मलाई चाहिँ एक हिसाबले इन्डस्ट्रीमा माया पनि छ र इन्डस्ट्रीले पनि मलाई माया दिइरहेको छ अहिलेसम्म। सो मलाई चाहिँ एकदमै खुसी फिल भइरहेको छ।
अब यता कता आजभोलि पनि होइन अनमोल केसी भन्ने बित्तिकै भुवन केसीको छोरा भनेर चिनिने गरिन्छ होइन। अब बुवाको यो इन्डस्ट्रीमा भनौँ न 2 दशकदेखि नै उहाँले एउटा सहयात्रा गर्दै आइरहनु भएको छ। अब अनमोल केसीले आफूलाई भाविक दिनसम्म कहाँसम्म लाने र आजसम्मको दिनमा आउँदाखेरि अब बुवाको जुन क्रेजलाई यहाँले कसरी लिनुभएको छ, बुवाको नाम आउँदाखेरि अनमोल केसी भुवन केसीको छोरा भनेर चिनिँदाखेरि के लाग्छ यहाँलाई?
हजुर, मलाई लाग्छ कि यदि कोही छोरा आफ्नो बुवाको नामबाट चिनिन्छ, राम्रो नामबाट भने त्यो चाहिँ एकदम गर्वको कुरा हो। मेरो बुवाले यति धेरै योगदान दिनुभएको रहेछ यो इन्डस्ट्रीमा र त म चिन्ने जस्तो लाग्छ र उहाँको योगदानको अगाडि म भर्खरै भनौँ न यो इन्डस्ट्रीमा आएको 6 वर्ष भयो, म कहिले पनि उहाँको त्यो लेभलमा म पुग्न पनि सक्दिनँ र मलाई एकदम गर्व फिल हुन्छ म आफ्नो ड्याडको नामबाट चिनिँदाखेरि। डेफिनेटली मेरो ड्याडको नामबाट चाहिँ म चिनिए पनि आफ्नो कामबाट प्रुभ गरेर अगाडि बढ्नु चाहिँ त्यो चाहिँ ममै डिपेन्ड हुन्छ र त्यही चिजलाई नजरअन्दाज गरेर चाहिँ म भनौँ न हरेक दिन र हरेक आउने मुभिजहरूमा आफूलाई अझ तिखार्दै अझ बेटर गर्दै लग्ने प्रयासमा छु। हजुर।
र अब जस्तै क्याप्टेनको ट्रेलर रिलिज भयो होइन, त्यसपछि के अरे अब गीत पनि रिलिज भइसकेको छ, धेरै दर्शकलाई गीत मन परेको छ। अधिकांश अनमोलले गरेको फिल्महरूको गीत सुपर डुपर हिट हुने गर्छ। र अर्को कुरा भनेको अनमोलको कुरामा आउँदा एउटा के कुराको ट्याग लाग्छ भने जहिले पनि अनमोलले नयाँ स्क्रिन सेयर गर्न चाहन्छ हिरोइनको कुरामा होइन। जस्तै अनि अब अहिले नयाँ क्यारेक्टरसँग यहाँले काम गर्नुभएको छ, कस्तो छ यो कम्बिनेसन कुरा? अब फिल्म फुटबलसँग रिलेटेड भए पनि अब लभ स्टोरीको कुराहरूमा बढी अनमोललाई हामीले देखिरहेका हुन्छौँ। यो फिल्ममा फुटबल त बेस छँदैछ, लभ स्टोरीको कुराहरू, एक्सनको कुराहरू के छ यसमा?
डेफिनेटली अब भनौँ न, म चाहिँ अब आफू पनि एउटा यङ्स्टर भए हुनाले चाहिँ मलाई लाग्छ कि नयाँ फेसेसहरू, न्यू जेनेरेसनहरू पनि यो इन्डस्ट्रीमा आउन जरुरी छ। त्यही भएर पनि मैले न्यू फेसेसहरू आफ्नो मुभिजबाट लिएर आइरहेको हुन्छु। तर यस्तो होइन कि म जहिले पनि नयाँ हिरोइनहरूसँग एक्ट गर्ने भन्दा पनि अब भर्खरै अब हाम्रो क्याप्टेनमा तपाईँले हेर्दै हुनुहुन्छ, हाम्रो पहिलाको लेजेन्डरी निरिता सिंहजीसँग पनि मैले अब अभिनय गर्ने मौका पाइरहेको छु। उहाँसँग मेरो स्क्रिन सेयर हुँदैछ भने मैले पहिलाको फिल्महरूमा पनि अब लेजेन्डरी एक्ट्रेसहरू गौरी मल्लसँग काम गरेको छु, मैले मेनुका प्रधानसँग काम गरेको छु। त्यस्तो होइन, मलाई लाग्छ कि मुभीमा चाहिँ जे जरुरी छ त्यही चिजलाई चाहिँ मैले नजरअन्दाज गरेर अगाडि बढिरहेको छु।
एकदमै। अब क्याप्टेन फिल्मको बारेमा चर्चा गरौँ। अब नेपालगञ्ज आउनु भएको छ र अधिकांश भनिन्छ अनमोल केसीको फ्यान फलोवर एकदमै अत्याधिक मात्रामा हुनुहुन्छ, मेगा स्टारको ट्याग दर्शकले यहाँहरूमा दिनुभएको छ होइन यहाँलाई। अब यो दर्शकले दिएको माया होइन, यो ट्यागलाई निरन्तरता आफूले कतिको दिने सोच्नु भएको छ? र अर्को कुरा, अनमोल केसी भन्ने बित्तिकै युवतीहरू धेरै हाबी हुने गर्छन्, के भन्नुहुन्छ यस कुरामा?
म सबैजनालाई एकदम thank you भन्न चाहन्छु। सबैजनाले मलाई मेगा स्टारको ट्याग दिनुभएको छ, कसैले सुपरस्टार भन्नुहुन्छ, तर म चाहिँ अहिले पनि आफूले आफूलाई एउटा एक्टरै सोध्छु। म भर्खरै इन्डस्ट्रीमा आएको 6 वर्ष भयो र पनि यति धेरै माया दिनुभएकोमा म चाहिँ सबैजनालाई thank you भन्न चाहन्छु र यसरी नै सपोर्ट गरिदिइराख्नु होला। मेरो यो वर्ष आउने फिल्म क्याप्टेन र ए मेरो हजुर दुइटै फिल्महरू हेरिदिनु होला। एन्ड तपाईँलाई जहिले पनि म चाहिँ आफ्नो साइडबाट चाहिँ अझै राम्रो मुभिजहरू दिने र जहिले पनि भनौँ न तपाईँहरूलाई इन्टरटेन गराउनलाई चाहिँ म अघि बढ्नेछु।
एकदमै। र अर्को कुरा के छ भने पनि अब अनमोल केसी इन्डस्ट्रीकै सबैभन्दा महँगो नायक होइन, र अब यो क्याप्टेनको भनौँ न यो मेकिङको एनाउन्समेन्ट हुँदै गर्दा अब अधिकांश निर्माताहरूले भनौँ न 50 लाख बोक्दै घरसम्म धाउने भन्ने कुराहरूको चर्चा पनि थियो, कि खासमा कुरा के हो अलिकति खोल्न मिल्छ?
हजुर, डेफिनेटली। अब मलाई जहाँसम्म लाग्छ प्रड्युसर्सहरू, मेकर्सहरूले पनि अब मलाई फिल्ममा लिँदाखेरि उहाँहरूलाई कतिको बेनिफिट हुन्छ र फिल्मले कतिको कमाउँछ त्यो सबै नजरअन्दाज गरेरै मलाई त्यो अमाउन्टहरू लिएर आउनु भएको हो। मैले अहिलेसम्म मेरो करियरमा मलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्दा पनि मैले चाहिँ मलाई एउटा राम्रो स्टोरी चाहिन्छ भनेर उहाँहरूलाई माग्ने हो। बाँकी पैसाहरूको कुरामा उहाँहरूले नै मलाई अप्रोच गर्नुहुन्छ, मेरो कहिले पनि डिमान्ड छैन। र त्यही हो, मलाई चाहिँ लाग्छ कि मोनिटरी वाइज म कहिले पनि पैसाको पछि भाग्दा पनि भागिनँ र अहिलेसम्म भागेको पनि छुइनँ। म जहिले पनि आफ्नो कामलाई चाहिँ कसरी हुन्छ अझ बेटर गरौँ र राम्रो क्यारेक्टर्सहरू गर्नकै पछि भागिरहेको हुन्छु।
स्टार्टिङ फेजदेखि लिएर आउँदा अब क्याप्टेनको दौरानसम्म कुरा गर्ने हो भने यहाँले गरेको सबै फिल्महरू इन्डस्ट्रीमा एउटा बक्स अफिसको कुरा लिएर होइन, दर्शकको माझमा कुरा लिएर सबै कुरामा पर्फेक्ट फिल्म दिने एउटा अनमोल केसी एउटा स्टारडम एउटा कडा भएको हिरोइजम भएको व्यक्ति भनेर हामी चिन्छौँ। अब यो हिरोइजम भएको व्यक्ति इन्डस्ट्रीमा मात्रै म कहिलेकाहीँ लाग्दैन अलिकति म योभन्दा इन्डस्ट्रीभन्दा अझै बाहिर जानुपर्ने थियो या म अझै माथिको लेभलमा मैले गर्न सक्नुपर्ने हो, यो इन्डस्ट्रीमा भनौँ न अधिकांश अब हामीले फिल्म चल्नका लागि अनमोल केसी नै आउने हो र भन्ने जस्तो प्रश्नहरू पनि सुन्छौँ, यसमा के छ यहाँको भनाइ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने सायद अरू इन्डस्ट्रीले मलाई धेरै पैसा दिन्थ्यो होला, तर जुन नाम र इज्जत मैले कमाएको छु मलाई यो इन्डस्ट्रीले नै दिएको छ। मलाई अहिले जहाँ जाँदाखेरि पनि मान्छेहरूले चिन्नुहुन्छ, त्यो पनि मलाई यही इन्डस्ट्रीले दिएको हो। सो म चाहिँ एकदमै गर्वसँग यही इन्डस्ट्रीमा हुन पाएकोमा म खुसी पनि छु र यसमै नै कन्टिन्युएसन पनि मेरो हुनेछ।
र अब अनमोल केसीलाई भेट्नको लागि धेरै समय कुर्नुपर्छ, अनमोल केसीलाई केही कुराहरू आफ्नो सेयर गर्नु पर्यो या इभन फोटो सेसनकै कुराहरूमा पनि गर्नुपर्दा पनि धेरै होडबाजी झेलेर आउनुपर्ने कुराहरू हुन्छ। अब महोत्सवको कुरालाई थोरै जोड्न चाहेँ मैले, यहाँ नेपालगञ्ज आउनु भएको छ, योभन्दा पहिला महोत्सवमा यहाँ जानु भएको थिएन होइन?
हजुर, यो चाहिँ मेरो पहिलोचोटि एउटा महोत्सव कार्यक्रममा म चाहिँ हिस्सा हुँदैछु त्यो कार्यक्रमको। र यो चाहिँ भनौँ न नेपालगञ्जमा म अहिलेसम्म आफ्नो फ्यान्सहरूसँग इन्टरेक्ट गर्न पाएको छुइनँ। हुन त मेरो अनमोल इभ भन्ने प्रोग्रामहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा लास्ट टाइम पनि भएको थियो, तर नेपालगञ्जमा भएको थिएन। त्यही भएर पनि यसपालि चाहिँ नेपालगञ्जको दर्शकलाई मैले टार्गेट गरेर यो अवसरमा म क्याप्टेन फिल्मको प्रमोसनको लागि पनि आएको हो र उहाँहरूको माया र सबै चिजहरू रिसिभ गर्न पनि आएको हो।
ओके, अब क्याप्टेन, किनभने अब फागुन 17बाट यो फिल्म लाग्दैछ होइन, धेरैको वेटिङ फिल्म हो। अब अनमोलले भनौँ न करिब अब वर्षमा एउटा मात्रै फिल्म गर्छु जस्तो भन्ने कुराहरू पनि आयो, त्यसपछि 6 महिनामा एउटा फिल्म दिने भन्ने कुरा पनि आयो। अब केही समयपछि अब भनौँ न 1-1.5 महिनाको सङ्घारमा एउटा फिल्म रिलिज हुँदैछ होइन। अब यो ग्यापलाई मेन्टेन गर्न नसकेको हो कि अब सबै निर्माताहरूलाई पनि चान्स दिनुपर्छ भन्ने जस्तो लाग्यो?
त्यस्तो होइन, अब म चाहिँ एज अ एक्टर मैले जहिले पनि एउटा राम्रो स्टोरी, एउटा राम्रो ब्यानर, एउटा राम्रो स्क्रिप्ट चाहिँ आफ्नो हातबाट जान नदिनु हो होइन। त्यसरी नै क्याप्टेनको सुटिङ हुँदाहुँदै क्रममै ए मेरो हजुर 3 टिमले चाहिँ मलाई अप्रोच गरिदिनु भयो र तपाईँहरूलाई थाहै नै छ ए मेरो हजुर कतिको राम्रो ब्रान्ड छ आफूमा पनि। सो त्यस्तो मुभीको म पार्ट नहुनु भनेको त्यो मेरो लागि नै चाहिँ भनौँ न I think I would miss out. So त्यही भएर पनि झरना दिदीसँग काम गर्न मेरो ठुलो इच्छा थियो र भनौँ न मलाई जहाँसम्म लाग्छ टाइम ग्याप भन्दा पनि मेरो अडियन्सलाई जुन फिल्म मैले दिन्छु त्यो चाहिँ राम्रो होस् र मन जित्न सक्यो भने that's more important जस्तो लाग्छ।
अब मुभी क्याप्टेनमा यहाँले सुनिल थापा होइन, त्यसै गरी प्रशान्त ताम्राकार, सरोज खनाल धेरै क्यारेक्टरहरूसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ। अब यो फिल्म हामी फागुन 17मा हेर्नेछौँ। अब स्क्रिन सेयरको कुरा भनौँ न, अब लेजेन्डहरूसँग पनि यहाँले काम गर्नुभएको छ। अब अहिलेको यो टिनेज फोकस गरेर अब लेजेन्डहरूसँग काम गर्दाको अनुभव र क्याप्टेनमा कसरी निहाल्नु भएको छ त्यो कुराहरूलाई?
डेफिनेटली अब लेजेन्ड्सहरूसँग काम गर्नुमा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। उहाँहरूसँग काम गर्दाखेरि मैले पनि एक दुई चिजहरू सिक्ने मौका पनि पाउँछु र भनौँ न अब सबैजनाको इच्छा हुन्छ अब लेजेन्डरी एक्टर्सहरूसँग काम गर्न र त्यो चिजको लागि म आफूले आफूलाई भाग्यमानी पनि ठान्छु। हजुर,
समयका लागि धेरै धेरै धन्यवाद। जति पनि अडियन्सहरूले, दर्शकहरूले, तपाईँको भनौँ न फ्यानहरूले जतिले पनि अनमोल केसीलाई माया गर्नुहुन्छ, उहाँहरूलाई क्याप्टेन र स्वयं अनमोल केसी के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, मेरो आउने मुभी क्याप्टेन फागुन 17 गते मार्च 1मा रिलिज हुँदैछ एन्ड अब सँगसँगै चैत्रको महिनामा यो मेरो हजुर पनि रिलिज हुँदैछ। तपाईँहरू सबैजनालाई अहिलेसम्म जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु भन्न चाहन्छु। And thank you so much for all the love and support you been giving me. Love you all.
Thank you very much.